आज जुन सरकारले रवि लामिछानेलाई समाएको छ तिनै संयन्त्रले हिजो भनेको हो नि त। त्यो भन्दा भन्दै यो सर्वसाधारणले देखिबाट लिएर आम नागरिकले बुझेको कुरा हो, यो फसाउन लागेको हो। यदि गलत प्रपञ्च रचेर फसाउने षड्यन्त्र भयो भने श्रीलङ्का बन्छ, भाग्ने बाटो खोज्दै गरे हुन्छ।
अनि एउटा रवि लामिछानेमाथि मात्रै यो राज्य सत्ता, संयन्त्र, शक्ति हैन, सारा स्रोत साधन लाग्नुपर्ने त यो त विभेद त हो नि त। सामाजिक न्याय, हामी न्यायको पक्षमा छौँ।
होइन, त्यसो भन्दै गर्दा फेरि सहकारी पीडितलाई न्याय पनि त दिलाउनु पर्ला नि त।
ल, रवि लामिछानेलाई एक महिना हिरासतमा राखेर सहकारी पीडितको भोलिदेखि न्याय दिन्छ भने हामीले जन्माएका धेरै रविहरूलाई हिरासतमा पठाउन तयार छौँ। सरकार तयार छ त? सहकारी पीडितलाई साँच्चीकै न्याय दिन चाहन्छ त? हामीले त धेरै रवि लामिछाने जन्माइसकेका छौँ नि त।
हामीलाई यो सरकारप्रति विश्वास छैन। यिनले कालोलाई सेतो बनाउँछन्, सेतोलाई कालो बनाउँछन्। हामी तिनैको प्रतिकारमा कतै गलत प्रक्रियाबाट चाहिँ नफसुन्, रवि लामिछाने दोषी नदेखिएको व्यक्ति नफसुन् र नफसाउन् भन्ने हिसाब किताबले हामीले खबरदारी स्वरूप हामीले शान्तिपूर्ण तरिकाले आज जुन हाम्रो एउटा माहौल यहाँहरूले पनि देखिराख्नु भएको छ।
कानुनले कानुनी रूपमा काम पनि गर्न नदिने भयो तपाईँहरूले पनि।
कानुन सबैका लागि बराबर होस् हैन। 88 अरब भनेको 8,800 करोड भनेको रवि लामिछानेलाई जुन आरोप लगाइएको छ त्यो 62 करोड भन्दा सानो अङ्क हो त। त्यो 88 अरबको खोजी गर्नु पर्दैन।
होइन, त्यो पनि त सरकारले छुट
यदि कुनै प्रपञ्च रचेर यदि रवि लामिछानेलाई फसाउने काम भयो भने, यदि दोषी देखियो भने कारवाही गर, तर दोषी नदेखिएको खण्डमा एउटा फसाउने प्रपञ्च रचेर यदि त्यस्तो अवस्था आयो भनेदेखि श्रीलङ्का बन्न सक्छ। यो एकदमै चेतावनी हो।
संसदीय छानबिन समिति सबै काण्डको बनोस् हैन। आजसम्मका काण्डहरू अब गर्दा गर्दै जग्गा दान काण्ड आइसक्यो हैन। भनेपछि यी विषयवस्तुमा चाहिँ सरकार किन मौन छ त? राज्य सत्ता सरकार यो 21 सांसद लिएर जब राष्ट्रिय स्वतन्त्र पार्टी संसद भवन छिर्यो हैन, उनीहरूको त भाग खोसिएको छ, उनीहरूको दोकान बन्द हुँदैछ, उनीहरूका सटरहरू बन्द हुँदैछन्। त्यो डरले, त्यो कायरताले आज रवि लामिछानेमाथि एउटा प्रहार गरिएको हो। तर उहाँहरू सफल चाहिँ हुनुहुँदैन। हामी चाहन्छौँ यो अनुसन्धान निष्पक्ष होस्, स्वतन्त्र होस्, दबावरहित होस्, प्रभावरहित होस् हैन। अनि यहाँ चाहिँ राजनैतिक प्रतिशोध चाहिँ नसारिदियोस्। यहाँ दोषीलाई उम्काउने, निर्दोषलाई चाहिँ समात्ने हैन, न्याक्ने काम चाहिँ नहोस् र कानुन सबैका लागि बराबर होस् भन्ने।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
गरे पनि अन्तत रवि लामिछाने सबैको सभापतिलाई सहकारीको प्रकरणबाट जोगाउन सक्नु भएन है।
जोगाउन सक्ने भन्दा पनि उहाँको संलग्नता छैन भन्ने प्रतिवेदनमा आइसकेको छ। थप अनुसन्धानको लागि संसदीय समितिले जुन प्रतिवेदनमा कारबाहीको सिफारिस गर्यो त्यो एउटा पुरा गर्नको लागि अनुसन्धानको लागि चाहिँ लगिएको हो। यो जोगाउने भनेर उहाँ कुनै प्रमाणित होइन, एउटा ऊ चाहिँ होइन नि त।
भनेको
त्यो भएर अनुसन्धानको लागि लाँदाखेरि हामी पनि चाहन्छौँ कि हाम्रो पार्टी सभापति निर्दोष हुनुहुन्छ भने कानुनी रूपमै सफाइ पाएर आउनुहोस् होइन, आउनुहुन्छ भन्नेमा एकदमै हामी ढुक्क निश्चिन्त छौँ।
ओके, यतिखेर तपाईँहरू हिजो मात्रै तपाईँको सभापतिलाई प्रहरीले हिरासतमा लगेको छ, अहिले म्याद पनि थप्न पाएको छैन, उनीसँग सोधपुछ समेत गरेको छैन, तर तपाईँका नेता कार्यकर्ताहरू एकदमै हताश मनस्थितिमा चाहिँ सडकमा उत्रिए के भनेको भित्रभित्र एक किसिमको डर छ तपाईँहरूलाई कि सभापति कतै फस्नुहुन्छ कि भन्ने डर छ अथवा के हो यो?
होइन, हताश मनस्थिति पक्कै होइन। यो हामीले एउटा न्यायको लामो समयदेखि लड्दै आएका विषयवस्तुमा हामी अनवरत सडकमा सदनमा हाम्रो लडाइँ त जारी छ त, निरन्तर छ त। आज सभापतिलाई एउटा कानुन सम्मत विधिको शासन स्थापित गर्नको लागि अनुसन्धानको दायरामा लाँदा हामी हतासिनुपर्ने कारणै छैन, हामी विचलित हुनुपर्ने कारणै छैन।
तर अहिलेको अवस्था त्यस्तो हेर्दा त्यस्तै देखियो नि त, हिजो सभापति लाने, आज तपाईँहरू सडकमा आउने, कानुनले कानुनी रूपमा काम पनि गर्न नदिने भयो तपाईँहरूले पनि।
तर हामी राज्यलाई कानुन सबैका लागि बराबर होस् हैन। 88 अरब भनेको 8,800 करोड भनेको रवि लामिछानेलाई जुन आरोप लगाइएको छ त्यो 62 करोड भन्दा सानो अङ्क हो त। त्यो 88 अरबको खोजी गर्नु पर्दैन हो।
होइन, त्यो पनि त सरकारले छुट दिन्छु त भनेको छैन नि त।
त्यसकारण यो कानुन सबैका लागि बराबरी होस्, अनुसन्धान सबैका लागि गरियोस्, संसदीय छानबिन समिति सबै काण्डको बनोस् हैन। आजसम्मका काण्डहरू अब गर्दा गर्दै जग्गा दान काण्ड आइसक्यो हैन। भनेपछि यी विषयवस्तुमा चाहिँ सरकार किन मौन छ त हैन? एउटा रवि लामिछानेमाथि मात्रै यति पूर्वाग्रह साध्नुपर्ने कारण के हो? यो सोध्नको लागि हामी राज्य संयन्त्रसँग, सरकारसँग प्रश्न गर्नको लागि हामी सडकमा आएका हौँ।
भनेको तपाईँको सभापतिले भनेको जस्तै यो प्रतिशोधकै राजनीतिको कारणले यो आज रवि लामिछानेको गिरफ्तारी हो त त्यसो भए?
एकदमै हो। राज्य सत्ता सरकार यो 21 सांसद लिएर जब राष्ट्रिय स्वतन्त्र पार्टी संसद भवन छिर्यो हैन, उनीहरूको त भाग खोसिएको छ, उनीहरूको दोकान बन्द हुँदैछ, उनीहरूका सटरहरू बन्द हुँदैछन्। त्यो डरले, त्यो कायरताले आज रवि लामिछानेमाथि एउटा प्रहार गरिएको हो। तर उहाँहरू सफल चाहिँ हुनु हुँदैन।
रवि लामिछानेको गिरफ्तारपछि रासोपा एक किसिमको हतोत्साहित भएको छ, निराशाजनक छ, अब चाहिँ भविष्य सकियो पनि भन्ने कुराहरू छ, के छ?
अझै जुर्मुराएको छ, अझै जुर्मुराएको छ, अझै उत्साहित भएको छ, अझै साङ्गठनिक विस्तारमा हामी लागिरहेका छौँ हैन। अझै हामी हाम्रो सङ्गठन देशव्यापी रूपमा बनाएर हामी त सधैँ जनताका पक्षमा छौँ त, हामी न्यायका पक्षमा छौँ, हामी सुशासनका पक्षमा छौँ। किन हामी हताश हुने हैन, किन हामी डराउने? तर यो जनतादेखि नै सरकार डराएको छ। रवि लामिछाने एउटा उदाउँदो शक्ति हो, विचार हो हैन। अब यो स्थापित हुने भयो, हामी विस्थापित हुने भयौँ भन्ने उहाँहरूको एउटा चाहिँ कायरपनाले यो परिस्थिति आएको हो। केही समयमा हाम्रो सभापति एकदमै निश्चिन्त रूपमा अदालतबाट नै एकदमै सफाई लिएर आउनुहुन्छ, सफाई पाएर आउनुहुन्छ र फेरि हामीले अहिले गरिरहेको साङ्गठनिक प्रयासमा हामी फेरि त्यसरी नै जुट्छौँ।
अब अहिलेको अवस्थामा त रासोपा अभिभावकविहीन जस्तै नै देखिया छ, भएको छ भन्ने पनि कुराहरू छ। के होला रासोपाको भविष्य, कसरी तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, अथवा अबको सडक सङ्घर्षको कुराहरू होला, अथवा कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ, के छ अबको यो योजनाहरू चाहिँ?
अभिभावक विहीन पनि भन्न मिल्दैन। एउटा अनुसन्धानको लागि उहाँलाई कास्की जिल्ला प्रहरी कार्यालयमा हैन अनुसन्धानका लागि लगिएको हो। हामी हाम्रो पार्टी सभापतिले कुनै अपराध गर्नुभएको छैन हैन, कुनै जनयुद्ध गरेर 17,000 मान्छे मारेर आउनुभएको होइन हैन, यति ओम्नी काण्ड गरेर आउनुभएको होइन।
सहकारीको पैसा त हिनामिना गर्नु भएको रहेछ नि त, सहकारीको पैसा त हिनामिना गर्नु भएको रहेछ नि त, देखियो नि त आज त।
सहकारीको पैसा पनि त हिनामिना नगरेको भनेर संसदीय समितिले त प्रतिवेदनमा देखायो, भनिराख्नु भएको छ, भनिराख्नु।
तर गोर्खा मिडिया नेटवर्कमा गएको पैसा त उहाँले हिनामिना गर्नुभएको देखियो।
म त कर्मचारी भएर गरेको मैले जो दोष र गुण त म जिम्मा लिन्छु भनेर बोलिराख्नु भएको छ हैन।
प्रबन्ध निर्देशक नै कर्मचारी हुन्छ र सेयर पनि सदस्य हुन्छ।
किन हुँदैन? म पनि कुनै संस्थामा काम गर्दाखेरि, कुनै संस्थाको म प्रमुख भएर काम गर्दाखेरि मैले पनि केही जिम्मेवारीहरू निर्वाह गरेर हुन्छु हैन। त्यो जिम्मेवारी निर्वाह गर्दा त्यो संस्थाका सञ्चालकहरूले गरेका हरेक गुण र दोषको जिम्मेवारी कर्मचारीले लिनु पर्दैन हैन। त्यसको त कर्मचारी थिए र उनको केही त्यस्तो संलग्नता छ भने अनुसन्धानबाट प्रमाणित हुनु पर्यो हैन।
भनेको कि रवि लामिछाने कर्मचारी मात्रै थिए त्यसो भए?
अनुसन्धानको त बल्ल उनलाई हिरासतमा लगेको छ। अब भोलिबाट प्रशासनहरू खुल्ला हैन, उहाँहरूले आफ्नो नियमित अनुसन्धानको प्रक्रिया बढाउनु होला। हामी चाहन्छौँ यो अनुसन्धान निष्पक्ष होस्, स्वतन्त्र होस्, दबावरहित होस्, प्रभावरहित होस् हैन। अनि यहाँ चाहिँ राजनैतिक प्रतिशोध चाहिँ नसारिदियोस्। यहाँ दोषीलाई उम्काउने, निर्दोषलाई चाहिँ समात्ने हैन, न्याक्ने काम चाहिँ नहोस् र कानुन सबैका लागि बराबर होस् भन्ने हामी चाहन्छौँ।
भनेको अनुसन्धानमा पनि तपाईँहरूलाई केही शङ्का छ त्यसो भए? सभापतिले पनि त्यही खालको उल्लेख गरेर हिरासत जानुभएको थियो होइन, कतै न कतै कानुनी रूपमा पनि मलाई उल्झन बनाइन्छ कि भन्ने पनि छ शङ्का।
शङ्का त रहन्छ त। यत्र तपाईँको 88,000 हैन, 88 अरब चाहिँ सहकारीमा ठगिएका ती दोषीहरूलाई चाहिँ कसैलाई फरार गराइएको छ हैन, कसैलाई थुनामा राखेको छ, कसैलाई धरौटीमा रिहाई गरिएको छ। त्यति ठुलो रकम हिनामिना गरेको, अपचलन गरेको सहकारीका पीडितहरूलाई अन्यायमा राखेको छ। अनि एउटा रवि लामिछानेमाथि मात्रै यो राज्य सत्ता, संयन्त्र, शक्ति हैन, सारा स्रोत साधन लाग्नुपर्ने त यो त विभेद त हो नि त। सामाजिक न्याय, हामी न्यायको पक्षमा छौँ।
होइन, त्यसो भन्दै गर्दा फेरि सहकारी पीडितलाई न्याय पनि त दिलाउनु पर्ला नि त।
ल, रवि लामिछानेलाई एक महिना हिरासतमा राखेर सहकारी पीडितको भोलिदेखि न्याय दिन्छ भने हामीले जन्माएका धेरै रविहरूलाई हिरासतमा पठाउन तयार छौँ। सरकार तयार छ त? सहकारी पीडितलाई साँच्चीकै न्याय दिन चाहन्छ त? हामीले त धेरै रवि लामिछाने जन्माइसकेका छौँ नि त। हामी सबै रवि लामिछानेलाई राज्य संयन्त्रसँग बुझाउन चाहन्छौँ, सहकारी पीडितलाई न्याय दिन सक्छ सरकारले?
भनेको यो गिरफ्तारी
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
छैन नि त। भनेपछि कसैलाई काखा कसैलाई पाखा, विभेद सामाजिक न्यायमा पनि अत्यन्तै चरम विभेद छ र हाम्रो भनाइ भनेको निष्पक्ष होस्, विधिको शासन स्थापित होस्, हैन?
भनेको यो देशको कानुन कसैलाई काखा कसैलाई पाखा भएको हो त्यसो भए?
कानुनी राज्य त हामी मान्न तयार छौँ।
आज जुन सरकारले रवि लामिछानेलाई समाएको छ तिनै संयन्त्रले हिजो भनेको हो नि त। त्यो भन्दा भन्दै यो सर्वसाधारणले देखिबाट लिएर आम नागरिकले बुझेको कुरा हो, यो फसाउन लागेको हो।
होइन, हिजो मात्रै प्रहरीले हिरासतमा लगेको छ, बयान लिन पाएको छैन, उनको कुरा सोध्न पाएको छैन, म्याद थप पनि गर्न पाएको छैन। तपाईँहरूलाई कति हतार भएको सडकमा आउन? कि तपाईँहरूमा आत्तिनु भएको छ, छटपटाहट छ, कतै सभापतिले गल्ती गर्नु भएको छ कि डराउनु फस्नुहुन्छ कि भन्ने चिन्ता हो तपाईँहरूलाई?
हामीलाई यो सरकारप्रति विश्वास छैन। यिनले कालोलाई सेतो बनाउँछन्, सेतोलाई कालो बनाउँछन्। हामी तिनैको प्रतिकारमा कतै गलत प्रक्रियाबाट चाहिँ नफसुन्, रवि लामिछाने दोषी नदेखिएको व्यक्ति नफसुन् र नफसाउन् भन्ने हिसाब किताबले हामीले खबरदारी स्वरूप हामीले शान्तिपूर्ण तरिकाले आज जुन हाम्रो एउटा माहौल यहाँहरूले पनि देखिराख्नु भएको छ, हामी शान्तिपूर्ण तरिकाले हामी यहाँ आएका छौँ।
भनेको के हिरासतमा पनि उनलाई फसाउन सक्ने अथवा अन्य कुनै मुद्दा लगाउन सक्ने त्यो सम्भावना भएको भन्ने डर हो तपाईँहरूलाई?
हामीलाई यो देशको जुन न्यायालय छ, न्यायालयप्रति उच्च सम्झान छ, तर जुन न्यायालय पनि हामीले पटक पटक देख्दै आएका हो त यो राजनीतिक दलहरूले चाहिँ युज गरेर चाहिँ एउटा मिसयुज जुन गरिरहेका छन्, हामीले देख्न सकेका छौँ, हामीले देखेका छौँ, हामीले बुझेका छौँ। यो विषयमा मैले खासै केही बोल्न नपर्ला। त्यो हिसाब किताबले चाहिँ फसाउँछन् कि भन्ने हिसाब किताबले हामीले चाहिँ नि आज यो जुन आन्दोलन एउटा देखिएको छ, हामी त्यसमा चाहिँ समर्थन, साथ समर्थन र हामीले आन्दोलन गर्दै आएका छौँ। तर अब यो देशका नागरिकहरू सबै सचेत छन्, घटनाक्रमहरू ताजै छन्। हिजोको दिनमा बाढी पीडित बाढी पहिरो जाँदाखेरि प्रधानमन्त्री, देशको प्रधानमन्त्री अमेरिका र गृहमन्त्रीले चाहिँ नि एउटा खोलाबाट चाहिँ नि चारजना चाहिँ जुन व्यक्तिहरूको चाहिँ खोलाले बगायो, त्यो अवस्थामा पनि उद्धार गर्न नसकेको अवस्था हो नि त। भनेपछि नेपाली जनताप्रति अहिलेको सरकार नालायक सरकार, यसले नेपाली जनतालाई न्याय दिँदैन भन्ने हिसाब किताबले रवि लामिछानेलाई पनि न्याय दिँदैनन् भन्ने हिसाब किताबले हामी खबरदारी गरेका हौँ। र म यो सरकारलाई भन्न चाहन्छु, यदि कुनै प्रपञ्च रचेर यदि रवि लामिछानेलाई फसाउने काम भयो भने, यदि दोषी देखियो भने कारवाही गर, तर दोषी नदेखिएको खण्डमा एउटा फसाउने प्रपञ्च रचेर यदि त्यस्तो अवस्था आयो भनेदेखि श्रीलङ्का बन्न सक्छ। यो एकदमै चेतावनी हो।
भनेको उनलाई फसाइयो भने तपाईँहरू सहज रूपले तपाईँहरू बस्नुहुन्न, तपाईँ चुप लागेर बस्ने वाला छैन तपाईँ त्यसो भए।
यो मैले किन भनिराखेको छु भने आज देशका चाहिँ नागरिकहरू दिनौँ लाखौँ लाख बाहिर जाने अवस्था छ। नेपालको अवस्था दयनीय अवस्था छ, युवाहरू जति चाहिँ विदेशी नै अवस्था छ। त्यो अवस्थामा हामीले युवाहरूलाई रोज्नु, यही देशमा रोक्नुपर्छ, यो देशमा चाहिँ अब हामीले रोजगारीहरू सिर्जना गर्नुपर्छ भनेर हिजो एउटा टेलिभिजनमा जसरी उहाँले उद्धार गर्दै आउनुभएको थियो नेपाली सीमित व्यक्तिहरूलाई भने अब यो देशकै उद्धार गर्नको लागि रवि लामिछानेको उदय भएको हो, राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको हो। त्यो कारणले गर्दाखेरि हामी सरकारलाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यदि गलत प्रपञ्च रचेर फसाउने षड्यन्त्र भयो भने श्रीलङ्का बन्छ, भाग्ने बाटो खोज्दै गरे हुन्छ। यो मेरो चेतावनी हो।
हस्, धन्यवाद।
Thank you.